यही पूर्वी रुकुममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। निर्वाचनको मिति तय भएपछि रुकुम पूर्व नआएका दाहालले चुनाव लड्ने सन्देश पनि छिमेकी जिल्ला रुकुम पश्चिममा आयोजित एक सभा मार्फत पठाउनुभयो। उहाँले चुनाव लड्ने घोषणा गरेपछि नेकपाको जिल्ला तहबाट पनि नाम सिफारिस भएको छ, जसले रुकुम पूर्वबाट संयोजक दाहालले आगामी निर्वाचन लड्ने लगभग निश्चित भएको स्थानीय नेता कार्यकर्ताको पनि बुझाइ छ।
हाम्रो जिल्लामा रुकुम पूर्वमा क्रान्तिको आधार इलाकामा क्रान्तिका नायक कमरेड र हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड आउने कुरा करिब निश्चित भएको छ।
हरेक चुनावमा निर्वाचन फेर्ने गरेका दाहाल 2064 र 2070को संविधान सभामा रोल्पा र काठमाडौँबाट चुनाव लड्नु भएको थियो। रोल्पाबाट विजयी र काठमाडौँबाट पराजित हुनुभएको उहाँ 2070मा सिराहाबाट निर्वाचित हुनुभयो। 2074मा निर्वाचन लड्नका लागि चितवन पुगेका दाहाल 2079मा गोर्खाबाट निर्वाचित भए। आसन्न निर्वाचनका लागि उनीले तत्कालीन माओवादीको आधार इलाकाको रूपमा रहेको रुकुम पूर्वलाई छानेका छन्। एक निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा कुल 34,772 मतदाता छन्, जसमा 660 नयाँ छन्। माओवादी द्वन्द्वमा बुवा आमा गुमाएका सन्दीप पुन प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पूर्वी रुकुममा उम्मेद्वार बन्ने चर्चा छ। माओवादीको विरासत बोकेका पुनसहित काङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना उम्मेद्वारलाई विजयी गराउने रणनीतिमा लागेका छन्।
उत्साहपूर्वक रूपमा चाहिँ हामी निर्वाचनमा जान्छौँ। तयारी हाम्रो वार्ड वार्डमा चाहिँ सम्पर्क भइरहेछ।
सिङ्गो राष्ट्रलाई बचाउने कसरी, यहाँ पनि कुरा छ। राष्ट्रियता जोगाउने, राष्ट्र बचाउने, सिङ्गो चाहिँ नि डेमोक्रेसी बचाउने।
अबको विकल्प खोजिरहेछन्, नयाँ विकल्प खोजिरहेछन्।
सङ्घीयतापछि पूर्व र पश्चिम रुकुम छुट्टा छुट्टै जिल्ला बनाइएपछिका आम निर्वाचनमा लगातार साबिकको माओवादी केन्द्रले जित हासिल गर्दै आएको छ। रुकुम पूर्वबाट 2074मा माओवादी केन्द्रका कमला रोका र 2079मा पूर्णबहादुर घरतीले जित्नुभयो। जिल्लाका तीनवटै पालिकामा माओवादी केन्द्रले नै जितेको छ। यसकारण पनि जित निकाल्न सहज हुने ठानेर दाहालले रुकुम पूर्व रोजेको प्रष्ट छ। तर राजनैतिक परिदृश्य फेरिएको भन्दै युवा पुस्ता, नयाँ दल र तिनका सम्भावित उम्मेद्वारप्रति सोचपूर्वक हेरिरहेका छन्।
रुकुमीले माटोसँग खेलेको अनि भ्रष्टाचार कुनै किसिमको नभएको, प्रचण्डले त धेरै अवसर पाए तैपनि आफ्नो अवसर हुँदाहुँदै गर्न सकेनन्।
दलका कार्यकर्ता र बजार क्षेत्रमा चुनावी चर्चा चलिरहँदा रुकुम पूर्वको ग्रामीण भेगका मतदातालाई भने चुनावप्रति कुनै चासो छैन। उनीहरू जो आए पनि आफ्नो ठाउँको विकास गर्ने नेताको पर्खाइमा छन्।
जो आए पनि अब त्यस्तै हो, गर्ने के के गर्छन् त। अब हाम्रो विकास सबभन्दा हामीलाई अब विकास र निकास अब चाहियो जो आए।
विदेश जानु पर्दैन त होला युवाहरूले, हाम्रा जस्तै के हामीदेखि मुनिका बच्चाहरू के।
2079को निर्वाचनको टिकट वितरणदेखि सुरु भएको पार्टीभित्रको अन्तर्विरोधलाई केन्द्रीय नेताको उम्मेदवारीले कम गर्न टेवा पुग्ने र पुष्पकमल दाहाललाई भारी मतले विजयी बनाउनेमा नेकपाका नेता कार्यकर्ता ढुक्क देखिरहँदा यहाँका बुद्धिजीवी भने दाहालको जित सहज देखिरहेका छैनन्।
पुराना दलहरूले पहिलाको अवस्थामा जो राजनीतिक माहौल छ भन्छन् त्यो चाहिँ नहुन सक्छ।
मान्छेहरूमा एक प्रकारको नयाँ राजनीतिक सोच चेतनाको विकास भएको छ, स्वाभाविक रूपमा त्यो छ नै, त्यसले फरक पार्न सक्छ।
जे होस्, रुकुम पूर्वमा पुष्पकमल दाहालको उम्मेदवारी घोषणाले यहाँका नेकपामा मात्रै होइन अन्य दलमा समेत हलचल मचाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त श्रेष्ठको साथमा रुकुम सहकर्मी महेश केसी र पोषनाथ अधिकारी, रुकुम पूर्व।